राजधानीको पुरानो र ऐतिहासिक महत्त्वको क्षेत्रका रूपमा चिनिने टोखा नगरपालिका काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित एउटा ऐतिहासिक सहर हो। यस नगरपालिकालाई 11वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। तिनै 11वटा वडाहरूमध्ये वडा नम्बर 8 विकास र समृद्धिको मार्गमा अगाडि बढिरहेको वडा हो। करिब 0.33 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 19,334 भन्दा बढी जनसङ्ख्या रहेको छ। यहाँ बसोबास गर्ने नागरिकहरू विभिन्न जात जाति, धर्म र संस्कृति भएका छन्, जसले वडाको सामाजिक विविधतालाई समेटेको छ। स्थानीय तहको दोस्रो निर्वाचनपछि यो वडाले विकासको गतिमा तीव्रता पाएको छ। पूर्वाधार विकासमा करिब 90% काम भइसकेको यस वडामा विकास निर्माणको काममा सबैको साथ र सहयोग लिएर अगाडि बढिरहेको छ।
सबैको साथ सहयोगले हामी अघि बढिरहेछौँ। अब पूर्वाधार विकासमा हामीले टोखा 8मा लगभग 90% हामीले सकिसकेका छौँ हैन। अहिले विशेष गरी हामी चाहिँ अब टोखा नगरपालिकाको निर्देशन अनुसार करिडोर खोल्ने काम नि 80% चाहिँ टोखा 8मा सकिसकेको छ।
अध्यक्ष रमेश खत्रीको नेतृत्वमा वडाको मुहार परिवर्तन हुँदै गएको छ। उहाँले नागरिकसँग गरेको बाचा, योजनाबद्ध कार्यशैली र सहकार्यको भावना लिएर अघि बढ्दै विकासलाई गति दिनुभएको छ। अध्यक्ष खत्रीको कार्यकालमा यहाँ सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगार र फोहोर मैला व्यवस्थापन जस्ता बहुपक्षीय क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। वडामा भौतिक पूर्वाधारको विकासले प्रमुख प्राथमिकता पाएको छ। सडक सञ्जालको विस्तारसँगै ढलान र कालोपत्रे सडकको निर्माण गरिएको छ। त्यस्तै धेरै भित्री सडकहरूमा ब्लक बिछ्याउने काम भएको छ। यस वडामा सडक स्तरोन्नतिको काम गर्नुभन्दा पहिले ढल, खानेपानीको पाइप व्यवस्थापन लगायतका काम सम्पन्न गर्ने गरिएको छ, जसले गर्दा सडक स्तरोन्नतिको काम दिगो हुने गरेको छ। त्यसैगरी टोखा वडा नम्बर 11 र 8 जोड्ने पक्की 2 लेनको पुल उहाँकै कार्यकालमा शिलान्यास भई सम्पन्न भएको छ, जसले वडावासीलाई आवत जावत गर्न ठूलो सहजता प्रदान गरेको छ।
अब तपाईँको धेरै ठाउँ भन्दा नि बाटाहरू धेरै बिग्रिएका थिए, जुन चाहिँ पाइप हालेर राखिएको थियो, कतै अब पिच गर्ने बाँकी थियो, त्यो ठाउँमा चाहिँ हामीले पिच ल गऱ्यौँ। तपाईँको ग्रिनल्यान्डदेखिको जाल्पा चोकसम्म र अनिखेर गैरीगाउँ पुलदेखि हाम्रो यो जाल्पा चोकसम्म नै। र त्यसै गरी अहिले अब त्यो ढलान म्यारीगोल्ड पुलनिर चाहिँ तपाईँको वर्षै पछि चाहिँ पानी छिरेर त्यो पिच गर्दाखेरि त्यो बाटो चाहिँ तपाईँको बर्खायाममा पिच गरिसकेपछि बर्खायाममा जहिले पनि बिग्रिन्थ्यो। त्यो बाटोलाई चाहिँ हामीले ढलान गरेर आइसकेपछि हामीले ढलान पहिलो वर्ष नै ढलान गऱ्यौँ। अहिलेसम्म त्यहाँ चाहिँ अब पानी जत्रो आए पनि तपाईँको ढलान उ गर्दाखेरि बिग्रिएर चाहिँ गएको छैन, त्यस्तो उ छ। अब ढलान त विभिन्न हामीले गल्लीभित्रका अब सहायक बाटोहरू धेरै ठाउँमा गरेका छौँ अनि ब्लक राख्ने कार्यहरू पनि गरेका छौँ। लगभग लगभग हाम्रो 90% चाहिँ पूर्वाधार विकासमा चाहिँ सकिसकेको छ। अहिले हालसालै हामीले चाहिँ बान्याटार पुल पनि तपाईँको समुद्घाटन गरिसकेका छौँ अनि वडा कार्यालयको उद्घाटन गरेका छौँ हैन। विकासले चाहिँ तीव्रता पाएको छ जे होस् टोखा 8मा।
यो हामीले मुख्य कुरो के छ भने सडकको पूर्वाधारको कहाँ खाल्डा खुल्दी कोही ठाउँमा पिच हुन बाँकी रहेको ठाउँमा हामीले पिच गऱ्यौँ र कुनै ठाउँमा ढलान गर्ने ठाउँमा पनि हामीले ढलान काम हामीले गऱ्यौँ र ब्लक छाप्ने ठाउँमा पनि ब्लक छाप्ने काम गऱ्यौँ। र त्यो काम हुनुभन्दा पहिले इम्पोर्टेन्ट भनेको के हुन्छ भने खानेपानी। जब हामीले पिच गरिन्छ, ढलान गरिन्छ, हामीले ब्लक छाप्यो भने त्योभन्दा पहिले हामीले मुख्य कुरो त्यहाँनिर ढलको व्यवस्थापन मुख्य समस्या नै, किनभने ढलको व्यवस्थापन र खानेपानीको व्यवस्थापन गर्न सकिएन र नेपाल टेलिभिजनले यो जति पनि टारहरू चाहिँ बिछाउने कामहरू हामीले गर्न सक्यौँ भने, उहाँसँग समन्वय गर्न सकेनौँ भने धेरै समस्या हुने रहेछ। किनभने यो हामीले अनुभव गऱ्यौँ कि सबैभन्दा पहिले तिनवटा काम पुरा गरिसकेपछि हामीले पिच गर्ने ठाउँमा पिच गर्ने, ढलान गर्ने ठाउँमा ढलान गर्ने र ब्लक छाप्ने ठाउँमा ब्लक छापिसक्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि किनभने अहिले फेरि पनि जब त्यो पिच गऱ्यो पछि फेरि त्यही ठाउँमा फेरि पानी खन्नुपर्ने भयो भने त्यस नेपाल सरकारको पैसा त बालुवामा गए जस्तो हुने भएको कारणले गर्दा हामीले पहिले नै यति कुरा नि हामीले पहिले नै यो काम गर्नुभन्दा पहिले हामी गरेर यो किसिमले काम गर्न सक्यौँ।
वडा नम्बर 8 को शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण परिवर्तन आएको छ। जाल्पा सामुदायिक विद्यालय लगायतका निजी विद्यालय मार्फत शैक्षिक गुणस्तर अभिवृद्धिमा विशेष जोड दिइएको छ। नयाँ भवन निर्माण, शैक्षिक सामग्री वितरण, शिक्षक व्यवस्थापन तथा डिजिटल शिक्षा प्रणालीको विकासका लागि वडा कार्यालयबाट सहयोग हुँदै आएको छ, जसले गर्दा जाल्पा सामुदायिक विद्यालय काठमाडौँको उत्तरी भेगको उत्कृष्ट विद्यालय बन्न सफल भएको छ।
शिक्षालाई उ गरेर हाम्रो चाहिँ अब विशेष गरी सामुदायिक विद्यालयलाई नै उ गरेर अगाडि बढेका छन्। अब यसलाई भवन बनाउनुदेखि लिएर सामुदायिकका विद्यार्थीहरूलाई दिनपर्ने शिक्षा तपाईँको नगरले दिने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा वडाले पनि सिप र शिक्षा भनेर चाहिँ हामीले चाहिँ अहिलेको साल चाहिँ 11 र 7 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हाउस वायरिङको तालिम चाहिँ दिएका थियौँ। जाल्पा माध्यमिक विद्यालय चाहिँ तपाईँको अहिले उत्तरी भेगको चाहिँ उत्कृष्ट विद्यालय चाहिँ सामुदायिक विद्यालयमा उत्कृष्ट विद्यालय हुन सफल भएको छ।
स्वास्थ्य क्षेत्रमा पनि वडाले उल्लेखनीय काम गरेको छ। वडामा रहेको गङ्गबु सहरी स्वास्थ्य केन्द्रबाट यहाँका नागरिकले सहज रूपमा स्वास्थ्योपचारको सेवा पाएका छन्। वडा कार्यालय मार्फत स्वास्थ्य चौकीलाई आवश्यक सामग्री उपलब्ध गराउनुका साथै बेला बेलामा दन्त शिविर, आँखाको शिविर, रक्तदान कार्यक्रम तथा महिला मैत्री स्वास्थ्य शिविरहरू सञ्चालन गरिएको छ। विशेष गरी मातृ स्वास्थ्य, बाल स्वास्थ्य र वृद्ध वृद्धाहरूका लागि विभिन्न कार्यक्रम मार्फत घर दैलो सेवा प्रदान गरिएको छ।
स्वास्थ्य क्षेत्रमा हाम्रो टोखा नगरपालिका वडा नम्बर 8 मा एउटा हाम्रो गङ्गोपी स्वास्थ्य चौकी छ। हामीसँग हामीले सरकारसँग हाम्रो जुन स्वास्थ्यले दिने हामीले जति पनि दिने कामहरू दिने जनताले दिने कामहरू जति छ त्योभन्दा पनि अलावा हामी विभिन्न संस्थाहरूसँग समन्वय गरेर हामीले जस्तै आँखाको यहाँनिर परीक्षण, त्यसै गरी हामी दाँतको परीक्षण, त्यसै गरी हामीले महिलाहरूको यो पाठेघरको समस्या यो सम्बन्धी कामहरू अझै पनि हामीले दुई तिनवटा एउटा संस्थाहरूसँग पनि कुरो भइरहेको छ। उहाँहरूसँग समन्वय गरेर हामी वडा मार्फत हामी वडाले नै हामी यस्तो स्वास्थ्य कार्यक्रमहरू पनि गरिरहेको छौँ। अहिले दीर्घायु मेयर छ कार्यक्रम, यो त्यो अन्तर्गत पनि अहिले वडावासीहरूले चाहिँ परीक्षण होल बडी चेक पनि गरिरहनु भएको छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई पनि हामीले उहाँहरूलाई चाहिँ यो सुगर, प्रेसर चेक गर्ने हरेक कामहरू चाहिँ हामीले स्वास्थ्यको क्षेत्र पनि हामीले वडाबाट काम गरिरहेको छौँ।
चुनावको बेलामा जनतामाझ गरेको प्रतिबद्धता अनुरूप धेरै काम भइरहेको यस वडामा खानेपानीमा भने अझै केही समस्या छ। खानेपानी वडाको मात्र समस्या नभई देशकै साझा समस्या भइरहेको वर्तमान अवस्थामा खानेपानीको समस्या समाधान गर्न वडा कार्यालयले आफ्नो स्रोत साधनले भ्याएसम्म विभिन्न योजना बनाई कार्य अगाडि बढाएको छ। डिप बोरिङ निर्माण र पाइपलाइन विस्तार जस्ता कार्यहरू गरेर खानेपानीको पहुँचलाई व्यापक बनाउने प्रयास भइरहेको छ।
पोहोर साल जाल्पा विद्यालयबाट दिएर गएका भाइ बहिनीहरूलाई नै त्यो पानी र फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ, रिचार्ज गर्न सकिन्छ भनेर हामीले यहाँ ट्रेनिङ दिएरै 22 जना भाइ बहिनीहरूलाई चाहिँ खटाएका थियौँ। त्यो हिसाबले नै बजेट हालिदिएको त्यतिकै। त्यसरी अब पानीको लागि अब आवश्यक पर्ने ठाउँ हामीले चाहिँ पाइपहरू विस्तार, नयाँ पाइपहरू विस्तार गर्दै चाहिँ अघि बढिरहेका छौँ। अब पानीको त सबभन्दा समस्या भनेकै अब हामीले जुन चाहिँ पहिले गरेका घोषणापत्रमा, हामीले चुनावको बेलामा गरेको घोषणापत्रमा चाहिँ बोली अनुसारको त्यसलाई चाहिँ अलिकति अब काठमाडौँकै नेपालकै समस्या जस्तो लाग्यो पानीको चाहिँ। त्यो हिसाबले गर्दाखेरि हामीले वडावासी या नगरवासीले चाहेको जस्तो पानी चाहिँ हामीले चाहिँ दिन सकेका छैनौँ।
मुख्य कुरा हामीले चाहिँ खानेपानी, हामीले हाम्रो ध्यान यहाँनिर समस्या देखेको भनेको खानेपानी हो। केही समय अगाडि मात्रै हामीले मेलेन्चीको पानीको समयलाई यहाँ कनेक्सन गर्नुको लागि हामी नयाँ पुल हामीले जसरी केही समय अगाडि हामीले बान्यता नयाँ पुल हामीले सम्पन्न भइसकेको छ, उद्घाटन पनि भइसकेको छ। त्यहीँबाट हामीले चाहिँ एउटा 10 इन्च पाइप राखेर हामीले जाल्पा चोकसम्म ल्याउने काम भइरहेको छ। हामीले खानेपानी ठाउँ ठाउँमा जसरी पानी मुख्य कुरो समस्या भनेको पानी नभए ठाउँमा हामी वडाबाट नै बजेट विनियोजन गरेर पाइप राख्ने बिछाउने कामहरू भइरहेको छ। र यसरी नै हामीले अब अहिले हामी ठाउँ ठाउँमा बोरिङ, कुन ठाउँमा उपयुक्त पानी आउँछ त्यो ठाउँमा बोरिङ खन्ने कामहरू पनि हामीले सोच गरिरहेको छौँ।
महिला र युवाहरूको सशक्तिकरणका लागि वडामा स्वरोजगारमूलक तालिमहरू सञ्चालनमा ल्याइएको छ। महिला समूहहरूलाई सिलाइ कटाई, झोला बनाउने तथा साना व्यवसाय तालिम दिइएको छ भने युवाहरूका लागि मोबाइल मर्मत, हाउस वायरिङ, बेकरी, कम्प्युटर तालिम आदि सञ्चालन गरिएको बताउनुहुन्छ वडा सदस्य कमला पाण्डे र मिठु नेपाली।
महिला दिदीबहिनीहरूको लागि हामीले अब तालिमहरू लिइरहेका छौँ होइन, बेकरीको तालिम लिएर आएका छौँ, अनि मन्टेसरी तालिम लिएर आएका छौँ। सबै अब अहिले पनि हामीले अब तयारी गर्दैछौँ। हामीले अहिलेको चाहिँ पहिलाको पनि 2 वर्षको चाहिँ हामीले राम्रो राम्रो तालिम दिएका छौँ दिदीबहिनीहरूलाई पनि। कुनै दिदीबहिनीलाई नछुटाइकन यहाँ नगरको शुद्ध कार्यक्रममा चाहिँ हाम्रो यहाँबाट हामी दिदीबहिनीहरूलाई समेटेर, सबै दिदीबहिनीलाई समेटेर काम गरेका छौँ। होइन, तालिम दिँदाखेरि हामीले दिएको तालिमले चाहिँ हामी आएकै वर्ष दिएको तालिमले चाहिँ मन्टेसरी तालिमले पनि अहिले 10-8 जनाले चाहिँ ट्रेनिङ के अरे कामै गरिरहनु भएको छ होइन। अब अहिले दिएको तालिम त भर्खरै नै सकिरहेको छ। मोबाइल बनाउने तालिममा नि भाइहरूले काम गरिरहनु भएको छ। सबै त्यति सिरानी हालेर बसेको चाहिँ छैनन् अहिलेसम्म। हामीले दिएको प्रमाणपत्रलाई त्यसलाई चलायमान गरिरहनु भएको छ।
अब यस्तै अब वडावासीमा चाहिँ अब हामीले हेर्ने को गरिबीको मुनि छ भनेर हेर्ने हो वडावासीले, अनि कसलाई मर्का परेको छ, कसको न्याय कसको अन्याय यस्तै छुट्याउने हो। र हामीले चाहिँ हामी आएपछि चाहिँ दुईजना अब गरेर सिप छ, उनीहरूसँग साधन छैन किन्ने, अनि दुईजनालाई चाहिँ हामीले मिसिन दिलायौँ। उनीहरूले अहिले गरिखानु भएको छ, काम गरेर खानुभएको छ, घर पाल्नु भएको छ, आगो चुल्हा आगो बाल्नु भएको छ। दिदीबहिनीहरू महिला समूहको दिदीबहिनीहरू आउनुहुन्छ, हामी यस्तो गर्छौँ भन्नुहुन्छ, अनि हजुरहरूले गर्नुहोस् भन्छौँ। यस्तै गरी अब अस्ति नै पोहोर खोस्टाको बुकीहरू बनाउने सिकाउने गरियो। अब उहाँहरूले नै माग लिएर आउनुहुन्छ, अनि हामीले चाहिँ वडाबाट सिफारिस दिन्छौँ। कसैले पनि खाली हात बस्न नपरोस्, सबैले रोजगारी पाउन् जस्तो त लाग्छ। अब उहाँहरू अघि सरेर हामी यो सिक्छौँ भनेर आउनु पर्यो।
खेलकुदमा लगानी गर्दै वडाले युवालाई सकारात्मक ऊर्जामा लगाउन सफल भएको छ। विभिन्न अन्तर्विद्यालय फुटसल प्रतियोगिताहरूमा वडा कार्यालयबाट आर्थिक सहयोग प्रदान गर्ने गरिएको छ। साथै खुल्ला व्यायामशाला निर्माणमा पनि वडा कार्यालयले जोड दिँदै आएको छ।
अहिले हामीले जस्तै अहिले यो फुटसल अब विभिन्न हाम्रो अब युवाहरूलाई अब हामीले यो खेलकुदहरूमा समेटेर उहाँहरूलाई बजेटहरू हामीले छुट्याइदिएको थियौँ र उहाँहरूले आफूले खेलकुदको प्रोग्रामहरूमा पहिला पनि गरेर हाम्रो एक किसिमको यो वडावासीहरूलाई खेलकुदमा आबद्ध हुनलाई उहाँहरूले पनि मद्दत गर्नुभएको छ। र हामीले वडाबाट विशेष गरी अब अहिले यो अहिले यो जस्तै अब स्कुलहरूलाई पनि हामीले स्कुल कपहरू, इन्टर स्कुल कपहरूमा पनि बजेटहरू छुट्याएको थियौँ।
यस वडाको नयाँ सुविधा सम्पन्न कार्यालय भवन निर्माण भइरहेको छ, जसबाट आगामी दिनमा सेवाग्राहीलाई छिटो, सरल र प्रविधिमा आधारित सेवा प्रदान गरिनेछ। अहिले पनि वडा कार्यालयबाट जन्म, मृत्यु, विवाह, बसाइँ सराई प्रमाणपत्र लगायतका वडाबाट प्रवाह हुने सबै सेवाहरू नियमित र प्रभावकारी रूपमा प्रदान भइरहेको छ।
हाम्रो छिटो छरितै छ। तपाईँको यहाँको समस्यालाई समाधान हामीले चाहिँ लगभग लगभग धेरै जस्तो समस्याहरू आउँछन् नि, ती समस्यालाई हामीले यहीँ ओडाइमा चाहिँ समाधान गरेर मात्र सकेको छौँ, यहीँ ओडाइमा समाधान गर्छौँ। थोरै मात्रामा नसकिएको काम चाहिँ हामीले चाहिँ नगरपालिकाको न्यायिक समितिमा पठाउने गरेका छौँ।
स्थानीय सरकारमा के हुन्छ भने प्रत्येक जोडिने भनेको एउटा सुशासन, एउटा डेलिभरी सर्भिस मुख्य कुरो, किनभने ढिला सुस्तीले गर्दाखेरि धेरै नै जनताले समस्या भइरहेको हुन्छ। हामीले सबैभन्दा पहिले हामी डेलिभरी सर्भिसमा हामीले धेरै नै हामीले कर्मचारीहरूसँग बसेर हामी वडा हाम्रो टिम छ, हामी बसेर छलफल गरेर हामीले जति पनि कामहरू हामीले छिटो छरितो गर्नुको लागि उहाँहरूको काम जसरी 1 घन्टामा हुने काम हामी 10 मिनटमा काम गर्नुपर्छ। किनभने उहाँहरू अपेक्षालाई, किनभने स्थानीय सरकार वडा भनेको हरेक कामहरू सबै कुरा ठोकिन आउने भनेको वडा कार्यालयमा हो। वडा कार्यालयमा हामीले केही ढिलो भयो भने उहाँको कैयौँ कामहरू दिनमा हुन्छ, उहाँहरूको धेरै कामहरू उहाँहरूको समस्याहरू चाहिँ समस्या भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले वडामा उहाँहरू आइसकेपछि भर्सक हामीले छिटो छरितो कामहरू गरिरहेको छौँ र उहाँहरूले जति पनि जुन आशा अपेक्षा लिएर आएको हुन्छ त्यो काम हामीले सक्दो हामीले वडाबाट गर्ने काम हामीले वडाबाट नै हामीले सक्ने काम गर्छौँ। हामी वडाबाट नसक्ने कामहरू नगरमा हुन्छ, कुनै पनि स्थानमा नगर्ने कामहरू हामी वडाबाट नै उहाँहरूसँग समन्वय गरेर उहाँहरूले किन सबै कुरो त थाहा हुँदैन, उहाँले हामीले जानेको ठाउँमा सहयोग गरेर उहाँले हामीले यसरी हामीले कामहरू गरिरहेको छौँ।
मलाई जहाँसम्म लाग्छ यो वडावासी जति पनि हुनुहुन्छ वडावासीहरू उहाँहरू निकै नै सहयोगी भावनाको हुनुहुन्छ र हामीले सेवा दिनको लागि पनि उहाँहरूलाई कुनै कसुर छोड्दैनौँ भनौँ न, सधैँ मुस्कानसहितको सेवामा नै हामी तत्पर रहनेछौँ र अफिस कार्यालय समय अवधिभरि नै हामी हरदम नै उहाँहरूको सेवामा तत्पर रहेर लागिरहेका छौँ। प्रविधि मैत्री नै छ हाम्रो सबै कार्यहरू र वडावासीको कुनै पनि गुनासो चाहिँ आएको छैन। गुनासो रहित कार्य गर्नको लागि वडा कार्यालयमा खटिने कर्मचारी, त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरू सबै हामी एकजुट भएर कानुनको परिधिमा रहेर नै हामीले सम्पूर्ण कार्यहरू सम्पन्न गर्दै आइरहेका छौँ।
सार्वजनिक जग्गाको संरक्षण र उपयोगको क्षेत्रमा वडाले उल्लेखनीय भूमिका खेलेको छ। खोलाको मापदण्डभित्रको जग्गा खाली गराई कोरिडोरमा नयाँ बाटो खोल्ने काम भइरहेको छ। यसबाट वडाको आवागमनमा थप सहजता हुने अपेक्षा लिइएको छ।
कोरिडोर खोल्नलाई हाम्रो अब टोखा नगरपालिकाको जुन कार्यपालिकाले गरेको निर्णयलाई नै हामीले चाहिँ तपाईँको कार्यान्वयन गर्दै सबैको साथ र सहयोगले वडावासीदेखि लिएर सबै वडावासी अनि यहाँ चाहिँ तपाईँको राजनीतिक दल विभिन्न चाहिँ टोलकाट अनि वडावासी सम्पूर्णको साथ र सहयोगले हामीले जुन आज टोखा नगरपालिकामा चाहिँ सार्वजनिक जग्गा अनि आएर विष्णुमती करिडोरको ट्र्याक खोल्नलाई सफल हामी चाहिँ भएका छौँ। जुन चाहिँ सबै हामी जनप्रतिनिधिले त एउटा बाटो देखाउने हो, त्यसलाई कार्यान्वयन गर्ने भनेका त जनता नै त हुन् नि, उहाँहरूले नै गरे भएर हामी यति सफल भएका हौँ।
त्यस्तै वृक्षारोपणमा पनि वडा कार्यालयबाट काम भइरहेको छ, जसबाट हरियाली र वातावरण संरक्षणमा योगदान पुगेको छ। साथै सरसफाई अभियान, कम्पोस्ट बिन वितरण, प्लास्टिकको साटो कपडाको झोला प्रयोग गर्ने प्रेरणा दिने अभियानहरू पनि सञ्चालन भएका छन्।
हामीले चाहिँ यो फोहोर व्यवस्थापनलाई चाहिँ पहिलो कुरो त कुहिने र नकुहिने फोहोरको बारेमा भनेर हामीले हामी आइसकेपछि चाहिँ 2 बजी चाहिँ त्यो ट्रेनिङ नै भयो। हामीले कम्पोस्ट बिन वितरण गर्दाखेरि ट्रेनिङ नै दिएका छौँ उहाँहरूलाई, कुहिने मल कसरी चाहिँ कुहाउन चाहिँ सहज हुन्छ र त्यो अवस्थामा चाहिँ तपाईँको त्यो कम्पोस्ट बिनबाट चाहिँ पानीको मात्रा बग्ने अनि भुसुना लाग्ने त्यो के कारणले हो भनेर त्यो ट्रेनिङसहित दिँदाखेरि सबै सहभागी भएका वडावासीहरूले चाहिँ ट्रेनिङ लिएर उ गर्नुभएको छ र हामीले चाहिँ अब कम्पोस्ट बिनहरू वितरण गरेका छौँ र त्यसको लागि वर्षैपछि हामीले चाहिँ त्यो प्लास्टिक न्यूनीकरणको लागि भनेर हामीले ट्रेनिङ पनि दियौँ, जुन चाहिँ यो कागजको थुङ्गाहरू बनाउने अनि कागजको झोला बनाउने त्यसरी ट्रेनिङ पनि जुन चाहिँ व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै दिएका थियौँ। र अनि आएर वर्षपछि हामीले चाहिँ कपडाको झोला वितरण गर्ने कार्य पनि गरिरहेका छौँ।
वातावरण चाहिँ अब पोल्युसन चाहिँ एकदम बढेर हाई बढेर गइरहेछ। अब हामीले चाहिँ के गर्न लागेको छ भन्दाखेरि अस्ति पनि टोखा नगरपालिकाको वातावरण उसमा म चाहिँ गएर उहाँको वातावरण तथा उता हाम्रो टोखा नगरपालिकाबाट उहाँ त्यहाँबाट चाहिँ आउनुभएको थियो। त्यो वातावरणलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब उहाँहरूले चाहिँ बिउहरू रुखहरू, अब रुख यो किट कलेजदेखि हाम्रो अहिले नयाँ ट्र्याक खोलेको बाटोहरूमा चाहिँ रुखहरू रोप्ने भन्ने कुरा मैले नै प्रस्ताव राखेको थिएँ र त्यसलाई चाहिँ अब लगभग अब चाँडोभन्दा चाँडो अब त्यो पारित हुन लाग्छ। अब त्यसलाई चाहिँ कस्तो गर्ला भन्दाखेरि त्यो किट कलेजदेखि अब गैरीगाउँ उता हाम्रो म्यारिगोल्ड पुलसम्म चाहिँ त्यो किट कलेजकै हामीले प्राइभेट सेक्टरलाई नै उहाँहरूलाई नै जिम्मा लगाइदिने, उहाँहरूकै मातहतमा त्यो सधैँ रेगुलर त्यसलाई त अब रोपेर मात्र हुँदैन नि त, त्यसको त त्यसलाई त अब हामीले सधैँ हेरचाह गर्नुपऱ्यो। हेरचाह गरेन भने त हाम्रो त्यो रोपेर अर्थ नै भएन। अनि त्यसको लागि जिम्मा लाग्छ। अनि जाल्पा स्कुलबाट हामीले यहाँ अहिले रेलिङ यतापट्टिको पेटीबाट यति चाहिँ जाल्पा स्कुलकोलाई त्यसलाई हेरचाह गर्न त्यही जाल्पा स्कुललाई नै भनिसकेको छ। अब हाम्रो अर्को पार्क दुप्चेश्वर पार्क उता तलपट्टि दुप्चेश्वर पार्क बनिरहेछ, त्यसमा पनि हामीले त्यही दुप्चेश्वरकै टोलको समितिलाई नै, अध्यक्षहरू समितिलाई नै हामीले दिएको छौँ। र अब त्यो त्यसै गरी अब वातावरणमा बिस्तारै बिस्तारै त्यसरी गऱ्यो। अनि जस्तै अब टोखा नगरपालिकाले विष्णुमती खोला सरसफाइ अभियान त हप्ता हप्ता पछि धेरै भइसक्यो, अब 40देखि 50 हप्ता पुगिसकेको छ अहिले।
सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण, हरियाली प्रवर्धन र वातावरण सुधार वडाको अर्को प्राथमिक क्षेत्र हो। खोलाको किनारमा नयाँ ट्र्याक खोल्ने, वृक्षारोपण गर्ने, फोहोर व्यवस्थापन गर्ने, प्लास्टिक न्यूनीकरण र डस्टबिन वितरण कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाइरहेको बताउनुहुन्छ वडा सदस्य अनुप राई।
एउटा वडा एउटा स्वच्छ सुन्दर र एउटा प्लास्टिक मुक्त बनाउनको लागि हामीले धेरै कार्यक्रमहरू पनि राखेको छ। वडा कार्यालयले हामीले चाहिँ केही समय अगाडि पनि हामीले एउटा यो वडा एउटा प्लास्टिक मुक्त एउटा गराउनको लागि एउटा ट्रेनिङ पनि राखेको थियो। त्यसै गरी हामीले अहिले सरसफाइको काम जसरी अहिले हामी प्रत्येक शनिबार हामीले खोला सरसफाइ कार्यक्रम गरिँदैछ। खोलाको साथसाथै हामी प्रत्येक टोलहरूलाई पनि एउटा टोल कमिटी छ, टोल विकास संस्था छ, त्यहाँको टोल विकास संस्थाले समन्वय गरेर प्रत्येक शनिबार हामी सरसफाइको लागि उहाँहरूले जसरी सरसफाइको तयार हुनुहुन्छ हामी पनि जनप्रतिनिधिहरू गएर उहाँहरू सँगसँगै आफ्नो टोल, आफ्नो रोडहरू मेन मेन ठाउँ ठाउँमा हामीले सरसफाइको काम गरिरहेका छौँ। यसै गरी यो सरसफाइ यो वातावरण इन्भाइरोमेन्ट सम्बन्धी, किनभने यो अलिकति वातावरणमा पनि हामीले स्वच्छ एउटा जस्तै हरियाली बनाउनको लागि रुख रोप्ने कामहरूदेखि लिएर हामीले यो सरसफाइमा सबैलाई नै जागरुक जनचेतना कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेको छौँ।
वडाको सौन्दर्य ध्यानमा राख्दै अव्यवस्थित तारहरूको व्यवस्थापन भइरहेको छ। साथसाथै व्यस्त चोकहरूमा सीसीटीभी क्यामेरा जडान, सडक बत्तीको मर्मत तथा थप व्यवस्थापन मार्फत सुरक्षालाई प्राथमिकतामा राखिएको छ।
यो मेन मेन रोडहरूमा र मेन मेन चोकहरूमा हामीले सीसीटीभी पनि राख्ने काम भइरहेको छ। नेपाल प्रहरीसँग समन्वय गरेर यो सीसीटीभी राख्ने काम गरेको कारणले गर्दाखेरि यहाँनिर धेरै यो कुनै पनि नराम्रो घटनाहरू पनि घट्नु पाएको छैन र भएको घटनालाई पनि हामीले प्रत्यक्ष हामीले त्यो भएको घटना यो एउटा सीसीटीभीले उपलब्धि कामहरू पनि भइरहेको छ।
टोखा वडा नम्बर 8 मा कृषियोग्य जमिन छैन, तर पनि सहरी कृषि प्रवर्धन अन्तर्गत कौशी खेतीलाई प्रोत्साहन गरिएको छ। आवश्यकता अनुसार वडाले तरकारीको बिउ वितरण, मलखाद सहयोग र फलफुलको बोट बिरुवा बेला बेलामा वितरण गर्दै आएको छ।
टोखा नगरपालिकाकोमा हाम्रो यो टोखा 8लाई चाहिँ गैर कृषि भनेर चाहिँ उ गरिसकेको, नामाकरण गरिसकेको छ। किन भन्दाखेरि अब जग्गा पनि छैन, अब पहिला जस्तो अब यो खालीहरू जमिन त्यस्तो पनि छैन। अब यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि अहिले यसलाई चाहिँ यो चाहिँ अब कसरी हुन्छ, हाम्रो जनताहरूले चाहिँ सहज रूपमा बाहिरीहरू किनेर बाहिरहरू विषादी अब जस्तै विषादी योग्यहरू खानेकुराहरू किनेर उहाँ बाहिरबाट किन्नुभन्दा पनि तरकारीहरूको लागि चाहिँ हामीले कौशी खेतीको एउटा बिउ बिजनहरू वितरण गरेको छौँ र त्यसले पनि केही मात्रामा हाम्रो वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो राम्रो हुनेछ।
टोखा नगरपालिका वडा नम्बर 8 को प्रशासनिक सेवा प्रवाह पनि थप प्रभावकारी बनाइएको छ। वडा कार्यालयले योजनाबद्ध बजेट निर्माण, विकासको योजना कार्यान्वयन तथा अनुगमनमा सक्रियता देखाएको छ। वडाको यस आर्थिक वर्ष 2081-82 को बजेट शिक्षा, स्वास्थ्य, सडक, खानेपानी र सामाजिक सुरक्षामा केन्द्रित गरिएको बताउनुहुन्छ यस वडाका सचिव शोभा पाण्डे।
यो 8 नम्बर वडा कार्यालयको यो आर्थिक वर्ष 81-82मा चाहिँ हामीले पूर्वाधारको योजनाहरूलाई नै प्राथमिकताको रूपमा राखेका छौँ र झन्डै गरेर 80% जति सम्पन्न भएको छ अहिलेसम्म र हामी 100% नै योजनाहरू चाहिँ निर्माण गर्ने पक्षमा रहेका छौँ। र त्यस्तै गरेर लक्षित वर्गको कार्यक्रम, सामाजिक कार्यक्रमहरू पनि हाम्रो 90% नै सकिएको छ। जस्तै बेकरीको एडभान्स ट्रेनिङ सकिएको छ। त्यस्तै गरेर हाम्रो मन्टेसोरी एडभान्स ट्रेनिङ पनि हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरेर हाउस वेयरिङ युवा लक्षित कार्यक्रमहरू छ। युवा लक्षित कार्यक्रमहरूमा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हामीले यो हाउस वेयरिङको तालिम सञ्चालन गरेका थियौँ एक महिने, यो पनि हाम्रो सम्पन्न भएको छ। त्यस्तै गरेर फोहोर वातावरण व्यवस्थापनको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ। त्यस्तै गरेर फोहोर कुहिने नकुहिने फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने कसरी भनेर डस्टबिनहरू, कम्पोस्ट बिनहरू वितरण गर्ने कार्यक्रम पनि हाम्रो सम्पन्न भएको छ। त्यस्तै गरेर वडावासीलाई चाहिँ प्लास्टिक न्यूनीकरणको लागि प्रोत्साहन गर्नको लागि हामीले कपडाको झोला वितरण कार्यक्रम पनि गरेका छौँ, यो पनि सम्पन्न भएको छ। र वडावासी व्यापारीहरूलाई चाहिँ हामीले समावेश गरेर विभिन्न टोलका व्यक्ति समुदायहरूलाई चाहिँ समावेश गरेर बेला बेलामा अन्तर्क्रिया कार्यक्रम गरेर वडालाई कसरी स्वच्छ र सफा बनाउन सकिन्छ भन्ने बारेमा पनि हामीले अन्तर्क्रिया कार्यक्रमहरू गर्ने गरेका छौँ र उहाँहरूकै सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
टोखा नगरपालिका वडा नम्बर 8 मा सञ्चालनमा भएका प्रत्येक योजना जनचाहना अनुसार पारदर्शी, सहभागिता र सेवामुखी ढङ्गले सम्पन्न हुँदै आएका छन्। अध्यक्ष रमेश खत्रीको इमान्दार नेतृत्व, प्रष्ट दृष्टिकोण र जनताको भावनासँग नजिकको सम्बन्धले वडालाई समृद्धिको दिशामा निरन्तर अघि बढाइरहेको छ।
अब सम्पूर्ण हाम्रा वडावासीहरूलाई अब हामीले विकास निर्माण गरेका कार्यहरूलाई साथ सहयोग गरिदिँदै अझ योभन्दा नि अगाडि कसरी चाहिँ वडालाई चाहिँ अगाडि बढाउन सकिन्छ, यहाँहरूको सल्लाह सुझाव आयो भने अझ राम्रो हुन्थ्यो। आगामी दिनमा आउने दिनमा चाहिँ विकास निर्माणलाई यहाँहरूको सल्लाह सुझावलाई हामी सिरोपर गरी अगाडि बढ्नेछौँ भन्ने चाहन्छु।
टोखा नगरपालिका वडा नम्बर 8, जहाँ जनतासँगको सहकार्य, योजनाबद्ध नेतृत्व र इमान्दार सेवाभाव विकासको मेरुदण्ड बनेको छ। आगामी दिनहरूमा यो वडा अझ उन्नत, समुन्नत र समृद्ध बन्छ भन्ने पूर्ण विश्वास गर्न सकिन्छ। टोखा नगरपालिका वडा नम्बर 8, जहाँ विकासका योजनासँग जनताको विश्वास जोडिएको छ, जहाँ प्रत्येक पाइला परिवर्तनको सङ्केत हो र जहाँ समृद्धि अब सपना होइन, व्यावहारिक रूपमा सत्य बन्दै गएको छ।